राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फुट्दै अबको केही हप्ता अथवा केही महिनापछि यो समाचार तपाईले सुन्नुभयो भने आश्चर्य नमान्दा हुन्छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले एकपटक फेरि अन्तर्द्वन्द्वको भुमरीमा धकेलिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनका पछिल्ला एकपक्षीय निर्णयहरू र आन्तरिक समायोजन प्रक्रियामा भएको बेथितिपछि पार्टीभित्रको गुटबन्दी खुल्लम खुल्ला बाहिर आएको हो। लिङ्देनले आफ्नो आलोचक समूहलाई छेड्ने शैलीमा पद खोज्दै आएका छन् भने इतर पक्ष विधान विपरीतको अधिनायकवाद भन्दै आक्रोशित बनिरहेको छ। साबिकको विवेकशील साझाबाट राप्रपामा समाहित भएका रविन्द्र मिश्र समूह लिङ्देनप्रति गहिरो असन्तुष्टि पोखिरहेको छ। करिब 3 वर्षअघि राष्ट्रिय सभागृहमा गरेको धमाकेदार एकतापछि पार्टीको मूलधारमा आएका मिश्र पक्षले अझैसम्म आफूहरूको नाम निर्वाचन आयोगमा अध्यावधिक नभएको भन्दै गुनासो गर्दै आएका छन्। मिश्र पक्षका नेता रञ्जन कार्की भन्छन्, हामीले पटक पटक दबाब दिए पनि अध्यक्ष लिङ्देनले अध्यावधिक गरेनन्, जुन उनको नियतप्रतिको प्रश्न हो। कार्कीका अनुसार मिश्र जस्तो स्थापित नेताको नाम आयोगमा अध्यावधिक नगर्नु लिङ्देनको राजनैतिक बदनियत हो। त्यसैले पनि अहिले रविन्द्र मिश्र गुपचुप आफ्नो रणनीति कोरिरहेका छन्। राजेन्द्र लिङ्देन विरुद्धको असन्तुष्टि केवल रविन्द्र मिश्र समूहमा मात्र सीमित छैन। महामन्त्री धवल शमशेर राणा नेतृत्वको अर्को पावर हाउस मोर्चा पनि खुलेको छ, जसमा पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीदेखि उपाध्यक्ष विक्रम पाण्डेसम्मका प्रभावशाली नेता सक्रिय रहेका छन्। यो मोर्चाले लिङ्देनको अधिनायकवादी कार्यशैलीको विरोध गर्दै महाधिवेशन लक्षित तयारी थालेको छ। धवल शमशेर राणा अध्यक्षको बलियो दावेदारका रूपमा उदाउँदैछन् भने लिङ्देन भने फेरि नेतृत्वमा फर्किने रणनीतिमा छन्। यही शक्ति सङ्घर्षले पार्टीलाई दुई धारमा विभाजित गरिसकेको छ। लिङ्देनले 2081 असोजमा सङ्गठन विभाग प्रमुख धवल शमशेर राणालाई हटाएपछि असन्तुष्टि चुलिएको हो। त्यस यता उनले अनुशासन समितिका अध्यक्ष नवराज सुवेदी, प्रवक्ता सगुन सुन्दर लावती, उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई समेत हटाएर शक्ति सन्तुलन भत्काउने काम गरेका छन्। सुवेदी त झन प्रत्यक्ष लडाईँमा उत्रिए। उनी निर्वाचन आयोग नै पुगे र उजुरी पनि दर्ता गराए। आयोगले राप्रपालाई 7 दिनभित्र स्पष्टीकरण माग्दै पत्र पठाइसकेको छ। तर प्रवक्ता मोहन श्रेष्ठको दाबीमा यो सबै प्राकृतिक जिम्मेवारी हेरफेर मात्रै हो। उनले उजुरीहरूलाई राजनैतिक रूपमा अनैतिक भनिदिएका छन्। भित्रभित्रै आन्तरिक फुटको सङ्केत प्रष्ट देखिए पनि राप्रपा नेताहरू भने हामी फुटको पक्षमा छैनौँ भन्दै राजनैतिक व्याकरणको प्रयोग गरिरहेका छन्। इतर पक्षका नेताहरूले भने खुल्लै भनेका छन्, हामी महाधिवेशनमै चुनौती दिनेछौँ, तर पार्टी फुटाउने पक्षमा छैनौँ। तर तल्लो कमिटीसम्म समायोजन नहुनु, महाधिवेशनको तयारी रोकिनु, पद गुमेका नेताहरू निष्क्रिय हुनु, निर्वाचन आयोगसम्म उजुरी पुग्नु र नेतृत्वको काम कारबाही एकलौटी हुनु जस्ता अवस्थाले राप्रपाको भविष्यमा ठूलो धक्का लाग्ने सङ्केत देखिएको छ। अब प्रश्न के हो भने के लिङ्देन अझै पनि पार्टीको केन्द्रमा बलियो नेता बनेर टिक्न सक्नेछन् वा धवल शमशेर राणा नेतृत्वको मोर्चा र मिश्र मिलेर उनलाई उखेल्नेछन्? एक थरी भन्छन् पार्टी फुट्छ, अर्को थरी भन्छन् महाधिवेशनबाटै लडिन्छ। तर यथार्थ के हो भने राप्रपा अहिले साँच्चीकै सङ्कटको धारमा छ र यसको निकास संवादले होला कि धमाकाले, यो भने आगामी महाधिवेशनले मात्रै बताउनेछ। यहाँ स्मरण गर्नुपर्ने कुरा के छ भने यसअघि गीताकै कसम खाएर पार्टी एकता गरेका कमल थापा अध्यक्षमा पराजित भएसँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि आरोपित गरेर अर्को पार्टी खोल्न तम्सिएका उदाहरण तपाई हाम्रै अगाडि छन्। तपाईलाई के लाग्छ, कुनै समय राजा ल्याउँछौँ भन्दै विमानस्थलदेखि निर्मल निवाससम्म लावा लस्कर राजावादी नेताहरू त्यसपछि बिस्तारै सेलाउँदै गए। जसै आन्दोलन सेलाउँदै गयो त्यसै गरी नेताहरूका असन्तुष्टि पनि एकपछि अर्को गर्दै बाहिर आउँदै गए। अब राप्रपामा देखिएका यी असन्तुष्टि र अन्तर्द्वन्द्वका कथाहरू संवादबाट समाधान होलान् वा यसले पार्टी विभाजनको रूप लेला? तपाईलाई के लाग्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
स्वेच्छाचारिता हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
चैत 5 गते त तपाईँले आफै घोषणा गर्नुभएको थियो नि, अब चाहिँ म कुनै पनि पार्टीको सदस्य समेत रहेर
तपाईँले ठिक सोध्नुभयो, तपाईँले ठिक सोध्नुभयो। त्यस्तो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मैले के मेरो आशय के थियो भने यो संवैधानिक राष्ट्र व्यवस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ। त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पर्सन मात्रै आयो।
भनेपछि अब के तपाईँहरूको आन्दोलन त अहिले पनि अब राजा ल्याउनु त्यो
मेरो आन्दोलन, हाम्रो आन्दोलन
अवस्थामा चाहिँ अब फेरि यो पार्टी सदस्य फेरि म लिन्छु भनेर दाबी गर्नु
होइन। म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ।
अनुशासन विपरीत काम गर्नुभयो भन्ने पनि आरोप छ नि।
के कसरी?
कसले के आरोप?
त्यही आरोपमा चाहिँ निकाले भन्ने छ।
कसले लगायो?
होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि। सोध्नुहोस् न त्यो मान्छेलाई, अनि मलाई सोध्नुहोस्।
अब राजावादी आन्दोलन त यस किसिमले त अलिकति कमजोर बन्न पुग्यो नि त यो तपाईँहरूको विवादले, होइन?
होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको।
राप्रपा नेपाल, राप्रपा त फुट्दैन नि यो विवादले गर्दा।
फुट्दैन, फुट्दैन।
जस्तै तपाईँले यो विषयमा अध्यक्षसँग चाहिँ तपाईँहरूले भनौँ न कुरा गर्नुभयो भएन, यो विषयमा कुरा राख्नुभयो भएन?
उहाँले मसँग नकुरा गरेपछि मैले उहाँसँग हटाइसकेँ भनेपछि किन कुरा गरेँ?
भनेपछि
मैले सचिवालयमा सोधेँ, सचिवालयले हो भने, अनि त्यसपछि म निवेदन दिएँ।
तपाईँलाई अहिले पछिल्लो समय तपाईँलाई कारवाही गर्नुभयो, योभन्दा अगाडि पनि प्रवक्तालाई पनि हटाउनु भएको थियो,
प्रवक्तालाई हटाउनु भएको छ, अरूलाई पनि हटाउनु।
प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो।
अब यो अवस्था चाहिँ
आन्दोलन जुन छ नि अनिश्चित भनेको आन्दोलन त बिचमै हरायो नि त, किन त्यस्तो?
हरा छैन, हरा छैन, त्यो त गडगडाएर आउँछ। त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन, त्यसमा 44-45वटा संस्थाहरू छन्। त्यस कारणले
के दाबी गरेको थियो भने हाम्रो नेतृत्व नभएर त्यो आन्दोलन चाहिँ सिलाएर गएको भन्ने दाबी गर्छ।
त्यो गर्न दिनुहोस् न, गर्न दिनुहोस्, जसलाई जे मन लाग्छ त्यही गर्न दिनुहोस्।
पूर्व प्रवक्ताको कुरा सुन्नुहोस्
ल। उहाँको जस्तो एउटै प्रकृतिको न्यायको सर्वमान्य सिद्धान्त हुन्छ। एउटा फौजदारी अभियोग लागेको, ज्यान मुद्दा लागेको, जघन्य अपराध गरेको व्यक्तिलाई पनि सफाइको स्पष्टीकरणको मौका हुन्छ। हामीले उहाँले जस्तै मैले पनि सामाजिक सञ्जालबाट थाहा पाएँ, मिडियाबाट थाहा पाएँ, होइन? म त पार्टीको सिपाही हो नि त, रगत पसिना बगाएको छु, पुरा यौवन पुरा युवा अवस्था पुरा यसमा लगाएको छु, रगत मैले बगाएको छु साँच्चीकै भावनामा होइन, मैले कुटाइ खाएको छु, रगत बगाएको छ, हाम्रो घर जलेको छ होइन, लुटेको छ हाम्रो अन्नपातहरू, जग्गा जमिनहरू। यस्ता कयौँ साथीहरूलाई अहिले मलाई मात्रै होइन, हाम्रो महामन्त्री धवल शमशेर राणालाई उहाँलाई निकालियो, के स्पष्टीकरण सोधिएन। अरू केन्द्रीय सदस्यहरूलाई, कार्य समाधान सदस्यहरूलाई पटक पटक भएको छ। यो अन्याय भयो। हामीले पार्टीभित्र मिलाउनु खोज्यौँ, तर यो नसकेपछि अहिले उहाँको मार्फत चाहिँ अहिले निर्वाचन आएको छौँ, हामी न्याय पाउँछौँ भन्ने।
महामन्त्रीज्यूलाई चाहिँ केबाट निकाल्यो, के भन्नुभयो?
पहिला निकाल्यो नि सङ्गठन विभाग प्रमुखबाट निकाल्यो नि त। अब मलाई निकालेको यो तेस्रो पटक हो। मलाई अन्तर्राष्ट्रिय सम्बन्ध विभागबाट पनि निकाल्यो, यो तेस्रो पटक हो।
सर यो सुन्नुहोस् न, जुन तपाईँहरूले अन्याय परेकाहरूको यो गुट बनेको अहिले
होइन, होइन, परेको मान्छे न्याय लिन आएको, यहाँ न्याय पाइन्छ।
राप्रपामा गुट छ कि छैन भनिदिनु भयो?
हजुर, नहोस् भन्ने प्रयासमा हामी छौँ।
राप्रपामा गुट छ कि छैन?
प्रयासमा हुन्छ,
हामी प्रयास निर्वाचन हेर्छु भने
निर्वाचन आयोगले
जब पार्टीभित्र न्याय हुन्छ नि, पार्टीभित्र न्याय भएको बेलामा पार्टी बलियो हुन्छ। त्यस कारण यो जे गरिरहेछौँ हामी पार्टीलाई बलियो गर्नको लागि गरिरहेछौँ।
पार्टी
फुट्दैन, बी एस्योर्ड। तर एकताको लागि हो यो।
यो पार्टीमा जे भएको छ अहिले एकताको लागि हो र यो पार्टी कसैको मोनोपोली होइन, पार्टी हामी सबैको हो र यसलाई अगाडि हामी सबै मिलेर लैजानुपर्छ भावनालाई अगाडि बढाउनु हो।
शुभेच्छुकहरूको चाहिँ के छ, अब आन्दोलन एक चरणमा पुगेको थियो, त्यो सफल पनि भएको थियो, अब चाहिँ यसले आन्दोलन कतै कमजोर हुन्छ कि जुन राजा ल्याउने,
कमजोर हुँदैन। हेर्नु होला, यो आन्दोलन भनेको चिया खाएको जस्तो होइन, एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो।
जस्तो उहाँले लिङ्देनजीले जुन कारवाही गर्नुभयो नि त्यसको लागि केन्द्रीय समितिको बैठक बसेको थिएन।
होइन, कारवाही गर्ने भन्ने कुरा त कारवाही गर्ने भन्ने कुरा विधानअनुसार गर्नुहोस् न। विधानअनुसार नगरेर तपाईँको पज्नी गर्न त पाउनुहुन्न नि तपाईँले कसैलाई। स्थानीय शासन गइसक्यो।
हस्, धन्यवाद।